रन्जुजी, बच्चा उठ्नुभन्दा पहिले हामी ऱ्यापिड फायर सकिहालौँ। मसँग ऱ्यापिड फायर राउन्ड छ। ऱ्यापिड फायर राउन्डमा चाहिँ हामी छोटो प्रश्न दिन्छौँ, व्याख्या गर्न पाइँदैन, यो वा त्यो। सुरु गरौँ। राजनीति कि परिवार?
परिवार।
राजनीतिमा सबैभन्दा ठुलो शत्रु समय कि नैतिकता?
समय।
उज्जवल थापा कि वर्तमान राजनीति?
उज्जवल थापा।
गगन थापाको भाषण कि केपी ओलीको उखान?
गगन थापाको भाषण।
यदि बालेन शाह पार्टीमा नभएको भए तपाईँको जित सम्भव थियो?
कठिन थियो।
उज्जवल थापालाई आज सम्झिँदा मनमा आउने पहिलो शब्द?
विवेकशील नेपाली।
रविन्द्र मिश्रको एउटा गुण जुन तपाईँसँग पनि मिल्छ?
धेरै हँसमुख हुनुहुन्छ।
सुत्केरी अवस्थामा चुनाव लड्दाको सबैभन्दा बिजाउने कमेन्ट?
उहाँ असहाय हुनुहुन्छ।
फेसबुकका ट्रोलरहरूलाई तपाईँको एक शब्द?
तपाईँले राम्रो काम पाउनु भएको छ।
काठमाडौँ एकका जनतालाई तपाईँले दिएको सबैभन्दा ठुलो झुट?
झुट दिएकै छैन।
तपाईँको छोराले पछि किन राजनीतिमा लागेको मम्मी भनेर सोधे भने के जवाब दिनुहुन्छ?
तिम्रै लागि लागेको बाबु, तिमी आइएल्स र पिटीको लाइनमा बस्न नजाओस् नपरोस्।
ब्युटिफुल, मलाई राम्रो लाग्यो तपाईँको जवाब। सबैभन्दा बढी डर केदेखि लाग्छ?
स्पाइडर।
नेपालको पहिलो निर्वाचित महिला प्रधानमन्त्री बन्ने सपना कति छ?
छ।
एउटा सत्य जुन तपाईँ आजसम्म बोल्न सक्नुभएको छैन?
मलाई पनि मेरो बुवाको माया लाग्छ।
रन्जु दर्शना, फाइटर कि फाइदा खोज्ने पात्र?
फाइटर।
अनुशासन कि स्वतन्त्रता?
अनुशासन।
नेतृत्व कि लोकप्रियता?
नेतृत्व।
संसद बहसको थलो कि सम्झौताको?
बहसको थलो।
सबैभन्दा ठुलो सपना?
सबैभन्दा ठुलो सपना आफ्नै जीवनकालमा यो डेभलप्ड देशमा मर्न पाइयोस्।
वा। 2017को रन्जु र 2026को रन्जुमा को बढी, कुन बढी इमान्दार?
26को रन्जु,
रन्जु।
17को रन्जु, दुवैमै इमान्दारिताको पक्षमा अलिकति पनि घटेको छैन।
अबको 10 वर्षमा रन्जुजी तपाईँ आफूलाई कहाँ देख्नुहुन्छ?
अबको 10 वर्षमा म सेवक सरकारको रूपमा आफूलाई देख्छु।